सबैजनालाई लेसन 2 मा स्वागत छ। आज हामी के पढ्छौँ भन्दाखेरि getting a domain and hosting, कुन ठाउँबाट डोमेन लिने, नेपालमा कुन कुन डोमेनहरू छन् भनेर हामी पढ्न गइरहेका छौँ। सुरुमा चाहिँ हामीले के पढ्छौँ त नि भन्दाखेरि डोमेन एन्ड होस्टिङ भनेको के हो, अनि डोमेन नेम कसरी चुज गर्ने, त्यसपछि अनि वेब होस्टिङ प्रोभाइडर कसरी चुज गर्ने, अर्को भनेको चाहिँ best web hosting providers in Nepal के के छन् अथवा इन्टरनेसनली पनि म भनिदिन्छु, अनि how to purchase domain and hosting यो हेर्छौँ हामीले। ढिला नगरिकन हामी के जान्छौँ भन्दाखेरि पहिला डोमेन एन्ड होस्टिङ भनेर के हो भनेर बुझ्न गइरहेका छौँ। डोमेन भनेको चाहिँ वेबसाइटको एड्रेस हो। जस्तै मेरो केसमा के छ भन्दा digitaldeepak.com भन्ने छ नि, youtube.com, facebook.com, यिनीहरू भनेको डोमेन नेम हो। त्यसपछि अर्को आउँछ वेब होस्टिङ। वेब होस्टिङ भनेको हाम्रो यो फाइल्स हुन्छ, फोटोस हुन्छ होइन, इमेजेसहरू हुन्छ नि त, ती इमेजहरूलाई होस्टिङ गर्नको लागि 24 आवर्ससम्म, 24/7 मा 7सम्म होस्टिङ गर्नको लागि हामीलाई के चाहिन्छ भन्दा वेब होस्टिङ प्रोभाइडर चाहिन्छ। सो हामीले यो होस्टिङ र डोमेन किन्न सक्छौँ। र अर्को रहेको छ how to choose a domain name. Domain name चाहिँ कसरी चुज गर्ने त नि भन्दाखेरि एउटा चाहिँ keep it simple and short, जस्तै इजी टु रिमेम्बर, जस्तै techguru.com होइन, यस्तरी राख्न पनि सक्नुहुन्छ। अनि अर्को भनेको चाहिँ युज किवर्ड्स, जस्तै किवर्ड्स पनि युज गर्न सकिन्छ कि यस्तो बिजनेस छ भने bestshoesnepal.com भनेर पनि लिन सक्नुहुन्छ। अनि अर्को चाहिँ एभोइड नम्बर एन्ड हाइफन, जस्तै पनि हाइफन भनेको चाहिँ ड्यास जस्तो हुन्छ नि, फास्ट अनि हाइफन वेब भनेर ड्यास web.com भनेर हुन्छ नि, त्यस्तो चाहिँ एभोइड गर्नुहोस्। अनि अर्को रहेको छ pick the extension, right extension, जस्तै चाहिँ .com भनेको चाहिँ बेस्ट फर ग्लोबल साइट हुन्छ, .org भनेको चाहिँ अर्गनाइजेसनको हुन्छ, .net भनेको चाहिँ .com पाइएन भने चाहिँ आफूले भनेको नामको .net चाहिँ बेस्ट हुन्छ। अनि .np भनेको चाहिँ हामीले यदि नागरिकता छ भने नेपालको फ्रीमा पाइन्छ .com.np। अनि अर्को रहेको छ how to choose a web hosting provider. Web hosting provider चाहिँ कसरी चुज गर्ने भन्दाखेरि एउटा की पोइन्ट भनेको चाहिँ की फिचर भनेको चाहिँ रिलायबिलिटी एन्ड अप टाइम हुन पर्यो। जस्तै 99% up time for stable website यस्तो हुन पर्यो, स्टेबल नै हुनु पर्यो। त्यसपछि speed and performance, fast loading हुन पर्यो हाम्रो, अनि युजर एक्सपिरियन्स र एसइओलाई हेल्प गर्न पर्यो हाम्रो वेब होस्टिङ प्रोभाइडरले। अनि सेक्युरिटी फिचर्स पनि दिन पर्यो, जस्तै एसएसएल सर्टिफिकेट। एसएसएल सर्टिफिकेट भनेको HTTPS हो नि, हो त्यो अगाडि आउँछ नि HTTPS, अनि is to high slash slash गरेर तपाईँहरूको डोमेन नेम हानिन्छ, त्यसरी नै एसएसएल सर्टिफिकेट भनेको HTTPS हो। अनि फायरवाल्स एन्ड म्यालवेयर प्रोटेक्सन हुनु पर्यो। अर्को भनेको कस्टमर सपोर्ट, 24/7 सपोर्ट दिन पर्यो, इमेलको माध्यमबाट होस् अथवा च्याटको माध्यमबाट होस्। अनि अर्को भनेको स्केलेबिलिटी। स्केलेबिलिटी भनेको चाहिँ अब जति पनि हाम्रो ट्राफिक बढ्दै गयो भने त्यो ट्राफिकलाई ह्यान्डल गरिदिन पर्यो हामीलाई, कसले गरिदिन पर्यो भन्दा वेब होस्टिङ प्रोभाइडरले। अब बेस्ट वेब होस्टिङ प्रोभाइडर्स भनेको चाहिँ म तपाईँलाई बाहिरको भन्दैछु होइन। बाहिरको चाहिँ के के छन् भन्दाखेरि ब्लु होस्ट छ होइन, बिगिनर फ्रेन्डली छ, अनि साइट ग्राउन्डहरू छ, होस्टिङ्गर छ, क्लाउड वेज छ, किन्स्टा भन्ने छ होइन, अलि महँगो महँगो छन् यिनीहरू। अब नेपालमा कुरा गर्नुहुन्छ भने एउटा बबाल होस्ट छ, मैले पनि बबाल होस्टबाटै लिएको हो। नेस्ट नेपाल छ, ई होस्टिङ सर्भर नेपाल होला, अनि वेब होस्ट नेपाल हो, हिमालयन होस्ट, थुप्रै छन् अरू, यिनीहरू नै हेर्नु होला। अब अनि अब कसरी पर्चेस गर्ने भन्दाखेरि एउटा पहिला सुरुमा चाहिँ होस्टिङ प्रोभाइडर छान्नु होला जो ट्रस्टेड छ। त्यसपछि डोमेन नेम सर्च गर्नु होला आफूलाई डिजायर डोमेन नेम एभाइलेबल भएको चाहिँ। त्यसपछि सिलेक्ट अ होस्टिङ प्लान, कतिको चाहिन्छ तपाईँलाई, बेसिक चाहियो कि मिडियम चाहियो कि बिजनेसको चाहियो कि कुन मिडियम प्लान चाहियो तपाईँलाई, त्यो सिलेक्ट गर्नुहोस्। अब त्यहाँ रजिस्टर एन्ड पे गर्नुहोस् होइन, लगइन गरेर। अनि त्यसपछि हामीले डोमेन र होस्टिङलाई चाहिँ कनेक्ट गर्छौँ। यदि तपाईँले एउटै प्लेटफर्मबाट डोमेन र होस्टिङ लिनुभयो भने अटोमेटिकली कनेक्ट नै हुन्छ त्यहीँ। यदि छुट्टै छुट्टै जस्तै डोमेन नेम चाहिँ .com.np बाट लिनुभयो र वेब होस्टिङ चाहिँ अर्कै प्लेटफर्मबाट लिनुहुन्छ नि त, त्यसो गर्न त्यस्तो बेलामा चाहिँ हामीले .com.np मा हाम्रो डोमेनमा गएर DNS सेटिङमा गएर तपाईँको होस्टिङ प्रोभाइडर कुन हो त्यसको चाहिँ प्राइमरी नेम सर्भर र सेकेन्डरी नेम सर्भर हालेर कनेक्ट गर्छौँ DNS setting भनेको। अब यति भएपछि हाम्रो वेबसाइटमा चाहिँ वर्डप्रेस इन्स्टल गर्नको लागि रेडी हुन्छ। Okay, thank you for this lesson too. र अब तपाईहरुलाई म प्र्याक्टिकल पनि गरेर देखाउने छु यो सबै कुराहरू। मेरो केसमा चाहिँ deepakdahal1.com.np मा गएर मैले एउटा लिङ्क हालेको छु यो बबाल होस्टको, यो क्लिक गरेँ मैले। तपाईहरुले बबाल होस्टको पेजबाट जाँदा नि हुन्छ। Babal ultimate plus .com domain hosting र डोमेन एकै ठाउँ रहेछ यो, मैले यही किन्न लाएँ, केही फरक पर्दैन। र तपाईँले आफ्नो एउटा डोमेन सर्च गर्नु होला के को लागि हो किन्न लाउनु भएको। मैले चाहिँ मेरो केसमा sastonep.com भन्ने चाहिँ किन्न लगाइरहेको छु र चेक गर्दैछु एभाइलेबल छ कि छैन, एभाइलेबल रहेछ। र यसपछि अब एड टु कार्ट गर्नु होला। अब एड टु कार्ट गरेपछि कन्टिन्यू क्लिक गर्नुहोस् र त्यसपछि अब यो आइडी प्रोटेक्सनलाई पनि अन गरिदिँदा हुन्छ। आइडी प्रोटेक्सनलाई नै एड गर्नुहोला र त्यसपछि अब हामीले कन्टिन्यूमा क्लिक गर्नुहोस्। र त्यसपछि अब तपाईँले आफ्नो फर्म फिल गर्नुहोला। यहाँ हाम्रो सब टोटल, भ्याट, एनुअली अनि अहिलेको प्राइस भनेर सबै देखाएको छ। 4799 हो टोटल, तर 13% भ्याटले गर्दाखेरि यो आएको हो। र आफ्नो नाम, फर्स्ट नेम, लास्ट नेम अनि इमेलहरू टाइप गर्नुहोला, फोन नम्बर पनि राख्नुहोला, कुन हो त्यो पनि टाइप गरिदिनु होला। मेरो फो हो अर्थात् गण्डकी हो र गण्डकीको पोस्टल कोड कति रहेछ म सर्च गर्दैछु। 33700 जस्तो लागेको थियो मलाई, त्यही रहेछ। अब यही टाइप गर्नु होला, 33700 पोस्टल कोड रहेछ यो स्टेट फोकोलाई। अनि अब आफ्नो यो एकाउन्ट बनाउनु भएकोमा के पासवर्ड राख्न चाहनुहुन्छ यो रिइन्टर गर्नुहोला र एकचोटि यसो चेक गर्नुहोला तपाईँको नाम, इमेल, फोन नम्बर अनि एड्रेस। यति चेक गरेपछि तपाईँले आफ्नो कम्पनी छ भने नि यस्तरी राखिदिँदा हुन्छ, भ्याट साट नम्बर छ भने राखिदिँदा हुन्छ। अब तपाईँले कुनबाट चेकआउट गर्नुहुन्छ, म चाहिँ ई सेवा पेमेन्टबाट यो ट्रान्जेक्सन गर्न चाहन्छु र त्यहीबाट मेथड चाहिँ ई सेवा भयो मेरो केसमा। अब यसमा चाहिँ तपाईँले के भन्छ भन्दाखेरि टोटल आयो 5423 आयो। ई सेवा पेमेन्ट गेटवेमा क्लिक टु पेमेन्ट क्लिक गऱ्यो भने अब हाम्रो चाहिँ यो अनपेडलाई इन्भोइसलाई पेड भोइस भन्छ र ई सेवाको तपाईँको आइडी के थियो त्यो राख्नु होला अनि त्यसपछि आफ्नो पासवर्ड राखेर लगइन गर्नुहोला र लगइन गर्नुहोस्। र त्यसपछि टोकन आउँछ, तपाईँको मोबाइलमा आउँछ होला टोकन। त्यो टोकन चाहिँ यस मोबाइलमा आएको टोकन यसमा राखेर कन्टिन्यू पेमेन्टमा क्लिक गर्नुहोस् र त्यसपछि कन्टिन्यू पेमेन्ट गर्नुहोस्, कन्फर्म गर्नुहोस्। अथवा कम्प्युटरबाट चाहिँ पे गर्दाखेरि र मेरो अर्डर चाहिँ प्लेस भइसक्यो, अर्डर आइडी पनि दिएको छ। र त्यसपछि अब तपाईँहरूले एउटा स्क्रिनसट लिँदा पनि हुन्छ।
भोलि पर्सि प्रुफ चाहिएला, त्यही भएर अनि कन्टिन्यू टु क्लाइन्ट एरिया गर्नुहोस्। र त्यसपछि तपाईँको सर्भिस पनि एउटा देखाएको छ, डोमेन पनि एउटा देखाएको छ। यति पछि हाम्रो डोमेन र होस्टिङ एक्टिभेट भयो। अब तपाईँ गो टु सी प्यानलमा जानुहोस् त्यहाँबाट। त्यसपछि यसलाई स्किप गरिदिँदा हुन्छ। अब तपाईँले मेन गर्नुपर्ने कुरा भनेको चाहिँ अब हामी यता तल तल आयो भने डोमेन्समा जानुहोस्। हाम्रो डोमेन नाम चाहिँ यो जे राखेका छौँ त्यही आयो। अब हामीले यसलाई यसमा वर्डप्रेस इन्स्टल गर्नुपर्ने छ, त्यही भएर वर्डप्रेस सफ्टाकुलस भन्नेमा जानुहोस् अनि इन्स्टलमा अठाउनुहोस्। इन्स्टलमा अठाइसकेपछि अब HTTPS राख्नु होला है, लास्टमा एस भनेको सेक्योर गर्छ यसले। त्यसपछि अब यो डोमेनमा हामीले के बनाउने हो, साइटको नाम के हो त्यो पछि राख्दा नि हुन्छ, नत्र तपाईँले अहिले राख्दा पनि हुन्छ। अनि HTTPS गर्नुभयो। साइट नेममा चाहिँ मैले चाहिँ आफ्नै नाम राखेको थिएँ यही डोमेनकै, सस्तो नेप भन्ने। अब यो चाहिँ बेसिकल्ली इ कमर्स हो के अरे, त्यही भएर मैले डिस्क्रिप्सनमा अहिले इ कमर्स राखेँ, पछि तपाईँले वर्डप्रेसबाट चेन्ज गर्नु मिल्छ। र अब हामीलाई मेन फोकस गर्नुपर्ने भनेको यहाँ एडमिन युजरमा हो। एडमिन र एडमिन पासवर्ड अनि एडमिन इमेल चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ। एडमिन चाहिँ के राख्नुहुन्छ भन्दाखेरि अब आफूले सोचेर राख्नु होला, जे राख्दा पनि हुन्छ, जस्तै फेसबुकको जस्तै आइडी र पासवर्ड राख्दा पनि। र तपाईँ अलिकति स्क्रोल गरेर यसलाई इन्स्टलमा क्लिक गरिदिँदा हुन्छ। यसो चेक गर्नु होला तपाईँको यो SSL certificate not found भन्छ, अहिलेलाई यही राख्नु, पछि यो बवाल होस्टले हामीलाई SSL certificate पनि दिनेछ। यो चाहिँ लेटेस्ट भर्जनै आएको छ अटोमेटिकल्ली। र इन्स्टलमा क्लिक गर्नुहोस्। अब तपाईँले यसलाई सेभ गर्दा नि हुन्छ, नत्र नगर्दा नि हुन्छ। र हाम्रो यति भएपछि हाम्रो त्यो डोमेनमा चाहिँ वर्डप्रेस इन्स्टल हुन लाग्यो र इन्स्टल पनि भयो। यहाँ हामीलाई सबै URL पनि देखा कसरी खोल्ने के गर्ने भनेर। अब हामीले हरेकचोटि खोल्ने बेलामा चाहिँ यही लिङ्क क्लिक गर्नुपर्छ। यसमा आवरभित्रमा चाहिँ तपाईँको यो साइट पनि खुल्छ, नत्र तपाईँले यहाँबाट अहिलेलाई यसो तपाईँको कामहरू चाहिँ गर्न चाहिँ मिल्छ। र thank you so much. तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।